के भयो? कुरा गर्नुभयो रमेशसँग?
त्यसलाई अब कसले सुन्न सक्छ र?
किन र? के भयो?
भन्छ म पनि उनलाई माया गर्न थालिसकेँ, उनलाई धोका दिन सक्दिनँ।
अनि?
अनि के अनि? तपाईँहरू आफ्नो भान्जीलाई फकाएर मबाट टाढा बनाउन सक्नुहुन्छ नि, बनाउनुहोस्, तर अब म अनु र यो घरमा छोडेर कहीँ जान्न भन्छ।
यो मर्न नसक्या कोरी आखिर र्याल काटेरै छोड्यो होइन? त्यसलाई हाम्रो भान्जी होइन, भान्जीको सम्पत्ति चाहिएको हो, हामीसँगको बराबरी हैसियत चाहिएको हो।
मेरो लागि त्यसको हैसियत भनेको गोठमा बाँधेको गोरु जतिको हो। माया लागेर जति पनि मिठो खान दिन सक्छौँ, तर गोठबाट घरभित्र ल्याएर ओछ्यानमा सुताउन सक्दैनौँ।
त्यसो भए कसरी चाहिँ यो गोरुलाई हाम्रो भान्जीबाट छुटाउने त?
केही न केही उपाय त।